तँलाई त मजा आइरहेको छ मुजी यत्रो मुजी।
के अरे यही हुन रहेछ र उता बिग्रिएको।
कति मजाले छ तैँले त भाग्यमानी रहेछ।
एउटाले खेती ला ल।
भाग्यमानी छु भन्न मुजी।
अफिसरको बुढी नभए नि बुढी सरहको।
भाग्यमानी छु भन्न।
अरूलाई थाहा नभए हामी दुइटालाई त थाहा भयो नि त। बिहे गरे नै हुने भनेको के हो र, त्यही नै
भाग्यमानी छु भन्न मुजी।
होइन।
मैले कति भेटेँ नि तैँले त, कति भेटिस् नि तैँले त।
मलाई आज मैले के सोचेको थाहा, मैले जसरी बागलुङमा भेटेको थिएँ त्यसरी नै त्यो बर्दीमा सब फेस टु फेस भेट्न पाएँ भन्ने भएको मलाई।
ल कफी खान आइज, कफी खान आइज।
के गरौँला, त्यो दिन ठ्याक्कै याद होला कि नै भन्ने भएको क्या।
दाहिने गर्न पाइँदैन यहाँ सुन। कफी खान आइज भोलि। तँ पनि सिक हुन पाइँदैन है, मैले भन्दैछु तँ सिक हुन्छ यस।
हुन्न, तपाईँ हो रातो हो नि, म हुन्न।
तँ एक्लै चाहिँ नआइज, बाबालाई चाहिँ छोरालाई चाहिँ लिएर नआइज। अरू कोही पनि तेरो मेल साथी पनि छैन कि आफन्त पनि छैन यहाँ फेरि।
फिमेल लिएर त अहिले नआइज होला।
ब्याग सोध्दैछु म, साला बढ्ता मुजी। मुजी बढ्ता।
फिमेल लिएर आम।
तेरो गार्जियन
नै ल्याउन्न, बुढीसँग भेट्न आउँदा नि गार्जियन लिएर आउँछ नि थोरै।
तेरा अब एउटा राम्रो मासाला। मैले त आँखा लगाएँ भने त मरिहालेँ नि त। मैले आँखा नलाउने खालको मान्छे लिएर आएछ भन्नु खोजेँ। अफिस के अरे मैले
मैले आँखा नलाउने त्यस्तो नि हुन्छ, म हुँदा हुँदै त्यस्तो भन्दाखेरि मारुला म त।
मासाला भन्दैछु नि तँलाई।
तर म लुक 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 काम्छु तपाईँलाई।
मैले तान्ने
तैँले तानिस्।
पोखरा मैले ताने। किन आउनु मन लाग्छ तपाईँ? म पोखरा आउन्न भन्ने मान्छे हो।
मलाई मन लागेर।
अनि तपाईँ त आउन्न म भन्ने मान्छे हो। अहिले नभोलिकन सरुवा यहाँको माग माग गरेर लिनुभएको फेरि।